स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले क्लास 6 को म्याथमा रहेको आज कोअर्डिनेट्स टपिक हेर्नेछौँ। सो यसको बारेमा हामी केही कुरा सिक्नेछौँ आज भने। सो हामीहरूको टपिक रहेको छ कोअर्डिनेट्स। सो कोअर्डिनेट्स, हामीहरूको कोअर्डिनेट्सको कुरा गर्दा हामीहरूले यहाँ अर्डर्ड पेयर्स चाहिँ बुझ्नुपर्ने हुन्छ है। अर्डर्ड पेयर्स हामीले बुझ्नुपर्ने हुन्छ। सो हामी फर्स्ट अफ अल हेर्छौँ यहाँ अर्डर्ड पेयर्सहरू। जस्तै कि मैले कस्तो लेखेँ भने ल नेपाल लेखेँ अनि काठमाडौँ लेखेँ, नेपाल लेखेँ, काठमाडौँ लेखेँ। र त्यसै गरी हामीहरूको यहाँ इन्डिया लेखेँ, इन्डिया लेखेँ र न्यू दिल्ली लेखेँ मैले। सो मैले यहाँ के गरिरहेको छु त, मेरो पहिलो वर्ड जुन फर्स्ट वर्ड छ हामीहरूको यहाँ स्पेसल पेयर्सहरू छन्। हामीहरूको Nepal Kathmandu, India New Delhi, अनि त्यसपछि आएर England London, England London. So हामीहरूको यहाँ चाहिँ स्पेसल पेयर्सहरू छन्, चाइना बेजिङ। सो यी भनेका हामीहरूका स्पेसल पेयर्सहरू भए। मैले यिनीहरूलाई स्पेसल पेयर भने किन थाहा छ? हामीहरूको यहाँ हेरौँ फर्स्ट मेम्बरलाई, फर्स्ट मेम्बर भनेको हामीहरूको हरेक पेयरमा नेपाल, इन्डिया, इङ्ल्यान्ड सबै कन्ट्रीको नाम छ। र त्यसै गरी सेकेन्ड मेम्बरलाई हेरौँ, सेकेन्ड मेम्बरमा हामीहरूले क्यापिटल सिटी देख्न सक्छौँ। जस्तै नेपालको क्यापिटल सिटी भनेको हामीहरूको काठमाडौँ, इन्डियाको न्यू दिल्ली, इङ्ल्यान्डको लन्डन। सो हामीहरूको यहाँ यसरी हामीले स्पेसल पेयर्सहरू बनायौँ, जहाँ चाहिँ हामीहरूको फर्स्ट मेम्बर चाहिँ कन्ट्रीको नाम र सेकेन्ड मेम्बर क्यापिटल थियो। सो यसरी हामीहरूको कन्ट्री र क्यापिटल्सहरूलाई मिक्स्ड अर्डरमा राख्यौँ हामीहरूले। हो यस्ता पेयर्सहरूलाई चाहिँ हामीहरू के भन्छौँ त, अर्डर्ड पेयर्स भनेर भन्छौँ। अर्डर्ड पेयर्स छन् कि छैनन् त? एकदमै अर्डर्डमा राखिएका छन्। Country capital, country capital, so यसरी राखिएका छन्। सो जस्तै अब हामीहरूको यहाँ कोअर्डिनेट्सको कुरा गर्दा कोअर्डिनेट्समा पनि हामीहरूको यस्तै हुन्छ क्या। जस्तै कि कोअर्डिनेट्समा यहाँ लेखिएको छ, ल मानौँ एक्स कमा वाई। अब यो एक्स कमा वाई भन्दा पनि मैले यहाँ नम्बर लेख्छु, ल 2, 3 लेखिएको छ। यो 2, 3 भनेको के? सो जस्तै हामीहरूको यहाँ OX र OY यी दुईटा लाइन जुन छन्, OX र OY यी जुन दुईटा लाइन छन्, यी दुईटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर लाइन हुन्। यिनीहरू एकअर्कासँग पर्पेन्डिकुलर हुन्छन्। जस्तै कि OX हामीहरूको होरिजेन्टल हुन्छ, OY हामीहरूको भर्टिकल हुन्छ। यो हामीहरूको वाई एक्सिस भनेर भनिन्छ, यसलाई एक्स एक्सिस भनेर भनिन्छ र यसरी साइडमा एक्स लेखेको भन्न सक्नुहुन्छ तपाईँहरूले। र यो ओ भनेको जुन छ नि, OY OX हो, यो ओ चाहिँ यहाँनिर छ, जसलाई ओरिजिन भनेर भनिन्छ। के भनिन्छ त? ओरिजिन भनेर भनिन्छ। यसलाई भनिने भयो एक्स एक्सिस, एक्स एक्सिस, यसलाई भनिन्छ वाई एक्सिस। सो त्यसै गरी हामीहरूको यहाँ कोअर्डिनेट्सको कुरा गर्दा कोअर्डिनेट्समा पनि हामीहरूको जसरी अर्डर्ड पेयर्समा मिलाएर राखिएका हुन्छन्, यहाँ पनि अर्डर्ड पेयर हुन्छ एउटा। जस्तै कि हामीहरूको कस्तो भने अर्डर्ड पेयर मैले कस्तो आधारमा भनेको भने हामीहरूको यहाँ मैले जस्तै 2, 3 लेखौँ, चाहे म 8, 9 लेखौँ, 9, 8 लेखौँ, हामीहरूको यहाँ यो अर्डर्ड पेयरमा हेर्दा यहाँ हामीहरूको यो फर्स्ट मेम्बर भनेको चाहिँ एक्स एक्सिस हुन्छ। जहिले पनि फर्स्ट मेम्बर भनेको एक्स एक्सिसको हुन्छ र त्यसपछि गएर सेकेन्ड मेम्बर हुन्छ हामीहरूको वाई एक्सिसको। यहाँ एक्स एक्सिसको मेम्बर हामीहरूको छ 8, यहाँ छ 9, यहाँ छ 2 र वाई एक्सिसको मेम्बर छ 3, यहाँ छ 9 र यहाँ छ 8। सो हामीहरूले यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी हामीहरूको यहाँ तपाईँहरूको एक्सर्साइजमा केही क्वेसन्सहरू छन्। सो त्यो क्वेसन्सहरूलाई हेरौँ र अनि त्यसपछि हामीहरूको यहाँ केही कुरा हामीले यहाँ बुझ्नेछौँ। सो जस्तै कि यहाँ हेरौँ है। सो हामीहरूसँग छ यहाँ अन स्क्वायर्ड पेपर। हामीहरूलाई स्क्वायर पेपरमा चाहिँ हामीहरूको म्युचुअली पर्पेन्डिकुलर एट यहाँ केही पोइन्ट्सहरू दिएका छन्। सो त्यो पोइन्ट्सहरूलाई चाहिँ हामीहरूले एउटा ग्राफ पेपरमा चाहिँ हामीहरूले प्लट गर भनेर भनेको छ एउटा स्क्वायर पेपरमा। सो जस्तै कि हेरौँ हामीहरूको यहाँ जस्तै कि यो भयो मेरो, ल यो भयो एक्स एक्सिस, यो भयो हामीहरूको एक्स र त्यसै गरी यहाँ लियो हामीहरूको वाई, यो भयो हामीहरूको वाई। र त्यसै गरी यदि हामीहरूलाई यहाँ पोइन्ट्सहरू दिएका छन्, जस्तै कि ए दिएको छ point 2, 5। So first of all हामीहरूको 2 भनेको एक्स एक्सिस हो, 5 भनेको वाई एक्सिस हो। So 1 1 2, 2, 5, 1 2 3 4 5। So यहाँनिर हुने भयो हामीहरूको ए 2, 5 र त्यसै गरी B 7, 4, 3 4 5 6 7, 1 2 3 4, B 7, 4, C छ हामीहरूसँग -3, 6, -3, 6, 1 2 3 4 5 6। So C छ हामीहरूको -3, 6। Then त्यसै गरी डी छ -5, 1, 1 4 5 4 5, -5, 1, -5, 1, D -5, 1 र त्यसै गरी 4, 0, 1 2 3 4, 4, 0, E point 4, 0। So यस्ता पोइन्ट्सहरू छन् हामीहरूको यहाँ। यो पोइन्ट्सहरूलाई ग्राफ पेपरमा राख भनेको छ। जस्तै कि हामीहरूको यहाँ हरेक पोइन्टको कुरा गर्ने हो भने हामीहरूको जुन फर्स्ट मेम्बर छ, फर्स्ट मेम्बर भनेको जहिले पनि मैले एक्स एक्सिसमा लिएको छु। यदि नेगेटिभ छ भने मेरो यतातिर गएको छ नम्बर र नेगेटिभ छ भने यतातिर आएको छ। जस्तै कि 4 1 2 3 4, 7 को कुरा गर्दा 5 6 7 छ कि छैन त? र त्यसै गरी वाई भनेको हामीहरूको सेकेन्ड मेम्बर हो। सो हामीहरूको यही पोइन्टबाट हामी अब कतातिर जान्छौँ, 4 पोइन्ट माथि, 1 2 3 4 यहाँनिर हुने भयो 7, 4। यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी हामीहरूको यहाँ तपाईँहरूको लागि कोही पोइन्ट्सहरू यसरी दिएका छन्। तपाईँहरूको एक्सर्साइजमा अझै धेरै पोइन्ट्सहरू छन्, तपाईँहरूले त्यो पोइन्ट्सहरूलाई प्लट गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ रिफ्लेक्सन अफ जियोमेट्रिकल फिगर्स। तपाईँहरूले कहिले ऐनामा हेर्नुभएको छ होला होइन? सो ऐनामा हेर्दा हामीहरूको जस्तै कि लेटर्सहरूलाई लेख्यौँ भने हामीहरूको ठ्याक्कै उल्टो देखिन्छ, देखिन्छ कि देखिँदैन? लेटर्सहरू जस्तै ई मेरो मिररको अगाडि राखेँ भने यो मेरो ऐना छ ल मानौ, मेरो ई यस्तो छ भने ऐनामा कस्तो देखिन्छ? यस्तो देखिन्छ। सो हामीहरूको ऐनामा इमेज यतापट्टि हेरेका छौँ भने हामीहरूको बनेको हुन्छ यस्तो भन्ने भयो होइन। सो यसरी हामीहरूको इमेज बनेको हुन्छ। सो जस्तै हामीहरूको अब यहाँ जुन यो लाइन छ नि, यसलाई चाहिँ हामीहरूको रिफ्लेक्सन, जुन यो लाइनले गर्दा या यो मिररले गर्दा जुन यो यस्तो ईलाई यस्तो ई देख्यौँ, हामीहरूको यसलाई भन्छौँ रिफ्लेक्सन। यो के को कारणले भएको हो त? यो रिफ्लेक्सनको कारणले गर्दा भएको। रिफ्लेक्सन भनेको चाहिँ ट्रान्सफर्मेसन हो, एउटा जियोमेट्रिकल फिगर हो। सो हामीहरूको एउटा लाइनले रिफ्लेक्ट गरेको छ। यहाँ अब हामीहरूको लाइन भनेको के भयो त? मिरर एज अ लाइन भयो। सो अब हामीहरूको यसको बारेमा धेरै कुरा गर्ने हो भने सो रिफ्लेक्सनको बारेमा जस्ट तपाईँहरूले अहिलेको लेभलमा चाहिँ के हो कस्तो हो जस्ट बुझ्ने, त्यति बुझ्दा नै धेरै हुन्छ। सो जस्तै अब हामीहरूको यहाँ नेक्स्टमा छ rotation of geometrical figures. Geometrical फिगर्सहरूको रोटेसनको बारेमा कुरा गरेको छ। सो रोटेसनको बारेमा कुरा गर्दा जस्तै हामीहरूको यो छ होइन, सो यसमा हामीहरूको यो छ 90 डिग्री छ कि छैन? त्यो 90 डिग्री छ। यो छ हामीहरूको पोइन्ट पी, यहाँनिर पोइन्ट पी, र यो पोइन्ट पी मैले घुमाएर 90 डिग्री घुमाएर मैले यहाँ ल्याएँ। मैले 90 डिग्री घुमाएँ र मैले 90 डिग्री त यसरी पनि घुमाउन सक्छु नि। कसरी घुमाउन सक्छु? यसरी पनि त 90 डिग्री घुमाउन सक्छु। सो अब हामीहरूको यहाँ यसरी घुमाउनु र यसरी घुमाउनुमा के फरक छ हेरौँ है। एङ्गल त सेमै घुमेको छु, ठिक छ, हामीहरू एङ्गल 90 डिग्री नै घुमेका छौँ, तर यहाँ कुरा के आउँछ भने क्लकवाइज कि एन्टी क्लकवाइज आउँछ। सो हामीहरूको घडी कसरी घुम्छ? घडी कसरी घुम्छ? घडी हामीहरूको यसरी घुम्छ, घडीको काँटा यसरी घुम्छ होइन। सो हामीहरूको यसरी घुमेको जुन यो सेकेन्ड फिगर छ, यहाँ पनि 90 डिग्री नै छ, पी भन्ने पोइन्ट 90 डिग्री नै घुमेको छ, तर क्लकवाइज डिरेक्सनमा। यो केस हो हामीहरूको clockwise direction, 90 degree in क्लकवाइज डिरेक्सन र यो फिगर हो हामीहरूको एन्टी क्लकवाइज। यसलाई भनिन्छ एन्टी क्लकवाइज भनेको क्लकवाइजको ठ्याक्कै उल्टो डिरेक्सन क्या। सो हामीहरूको यो भयो anti clockwise direction, anti clockwise direction, anti clockwise direction, anti clockwise 90 degree anti clockwise, 90 degree in anti clockwise direction, 90 degree in clockwise direction. र यसपछि आउँछ हामीहरूको यहाँ कुरा 180 डिग्रीको। सो 180 डिग्रीको कुरा हेरौँ है। सो जस्तै कि 180 डिग्री भनेको यहाँ छ हामीहरूको origin point. So 180 degree point छ। ल यो भयो हामीहरूको पोइन्ट पी भन्ने पोइन्ट छ, यहाँ थियो पोइन्ट, यो भयो पी भन्ने पोइन्ट यहाँ पुगेर यहाँ पुग्यो। सो यो लेन्थ चाहिँ बराबर हुन्छ नि हामीहरूको हरेक केसमा हो है, फेरि यो यसमा मात्र होइन। सो यो छ हामीहरूको 90 डिग्री र 90 डिग्री हामीहरू यसरी पनि त घुमेका हुन सक्छौँ होइन। सो यसरी पनि त घुमेका हुन सक्छौँ। यहाँ छ हामीहरूको सेन्टर, यो भयो हामीहरूको पोइन्ट पी ड्यास पोइन्ट छ र हामीहरूको पोइन्ट छ यहाँ पी। सो यो थोरै उल्टो भएछ है, यसरी होइन। सो यसरी पनि घुमेका हुन सक्छौँ। सो जतातिरबाट घुम्दा पनि पोइन्ट हामीहरूको अघिको केसमा हेर्दा चाहिँ थोरै फरक फरक ठाउँमा आइपुगेको थियो। पोइन्ट 90 डिग्री घुमाउँदा, क्लकवाइज घुमाउँदा र एन्टी क्लकवाइज घुमाउँदा चाहिँ हामीहरूको डिरेक्सन, हामीहरूको एङ्गल चाहिँ 90 डिग्री नै थियो, तर पुग्ने ठाउँ चाहिँ थोरै फरक थियो। तर हामीहरूको 180 डिग्रीमा जतातिर घुमाउँ, चाहे क्लकवाइज घुमाउँ चाहे एन्टी क्लकवाइज घुमाउँ, हामीहरूको पुग्ने ठाउँ एउटै रहेछ। सो हामीहरूको यसमा यो भयो हामीहरूको clockwise direction, 180 degree clockwise direction, र त्यसै गरी यो भयो हामीहरूको 180 degree in anti clockwise direction, anti clockwise direction. So यसरी हामीहरूले कुरा बुझ्छौँ। जस्तै कि हामीहरूको यहाँ केही क्वेसन्सहरूलाई हेरौँ न त है। सो अब अर्को कुरा यहाँ हामीहरूले ध्यान दिनुपर्ने कुरा भनेको के के कुराहरू चाहिँ हामीहरूको यहाँ मेन कुरा रहेछ। फर्स्ट कुरा त हामीहरूको centre of rotation, centre of rotation कहाँ छ, सेन्टर अफ रोटेसन। सो यहाँ हेरौँ, यो हो हामीहरूको सेन्टर अफ रोटेसन, यहाँ छ सेन्टर अफ रोटेसन, यहाँ छ सेन्टर अफ रोटेसन, यहाँ छ सेन्टर अफ रोटेसन, जहाँ हामीहरूको ओओले जनाएका छौँ। र सेकेन्ड नम्बर यहाँ ध्यान दिनुपर्ने भनेको एङ्गल अफ रोटेसन, कति एङ्गलमा घुमाएका छौँ, एङ्गल अफ रोटेसन कति एङ्गलमा घुमाएका छौँ। र त्यसै गरी डिरेक्सन अफ रोटेसन, थर्डमा छ हामीहरूको यहाँ direction of rotation, direction of rotation clockwise छ कि एन्टी क्लकवाइज छ। र अर्को कुरा हामीहरूको एन्टी क्लकवाइज डिरेक्सनलाई चाहिँ, एन्टी क्लकवाइज डिरेक्सनलाई चाहिँ हामीहरूको पोजिटिभ डिरेक्सन भनेर पनि भनेको पाउन सक्नुहुन्छ है तपाईँहरूले। यसलाई पोजिटिभ डिरेक्सन भनेर पनि भनिन्छ, पोजिटिभ डिरेक्सन। र क्लकवाइज भनेको चाहिँ हामीहरूको anti clock, sorry negative direction. So clockwise direction भनेको चाहिँ नेगेटिभ डिरेक्सन भनेको पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। सो हामीहरूको यहाँ त्यसै गरी तपाईँहरूले क्वेसन्सहरूलाई हेर्न सक्नुहुन्छ। जस्तै कि हामीहरूको यहाँ भनिएको छ, यहाँ छ हामीहरूको एउटा ट्राइङ्गल, यो ट्राइङ्गललाई चाहिँ हामीहरूले रिफ्लेक्सन गराउनु पर्नेछ अबभ this line. So यो लाइनको अलङ हामीहरूले रिफ्लेक्सन गर्नु पर्यो भने कस्तो बन्ने भयो, यस्तो बन्ने भयो फिगर, हो कि होइन? सो यसरी हामीहरूले रिफ्लेक्सन गराउने भयौँ। र रोटेसनको कुरा पनि सेम हो। जस्तै कि हामीहरूको यहाँ यो मेरो सेन्टर अफ रोटेसन भयो, मेरो पोइन्ट यहाँनिर छ र मैले यो पोइन्टलाई घुमाउनु पर्नेछ कता थाहा छ, एन्टी क्लकवाइज र क्लकवाइज डिरेक्सन 90 डिग्रीको थ्रु।
सो जस्तै कि अब मलाई यहाँबाट 90 डिग्री घुमाउनु पर्यो, यो भयो मेरो क्लकवाइज, यो पोइन्ट पुग्ने भयो यहाँ, र यो पोइन्टको थ्रु हामीहरूको क्लकवाइज एन्टी क्लकवाइज घुमाउनु पर्यो भने यहाँ पुग्ने भयो। सो यसरी हामीले हेर्न सक्छौँ, एक्सर्साइजमा तपाईँले हेर्न सक्नुहुन्छ। सो त्यसै गरी हामीहरूको यहाँ आजलाई भने हामी यति नै गर्छौँ। सो नेक्स्ट टाइम हामीहरूको यहाँ जियोमेट्री सुरु गर्नेछौँ। सो